रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
प्रदेश 5 को राजधानी दाङ र नाम लुम्बिनी राख्ने सरकारको प्रस्तावमाथि प्रदेशसभामा केही बेरमा छलफल हुँदै बुटवललाई पर्यटकीय तथा आर्थिक र दाङलाई प्रशासनिक राजधानी बनाउने नेकपाको नयाँ प्रस्तावमा समेत सांसदहरूको असन्तुष्टि। बजार नियन्त्रणका लागि स्थानीय तहको भूमिका पनि आवश्यक रहने वाणिज्य विभागको भनाई। बजारमा हुने विकृतिजन्य कदम विरुद्ध कठोर कदम चाल्ने दावी। नागोर्नो काराबाख क्षेत्रको स्वामित्वलाई लिएर युद्ध चर्कदै जाँदा अर्मेनियाको सुरक्षा फौजद्वारा अजरबैजानको दोस्रो ठूलो सहर गाजामा आक्रमण। र इन्डियन प्रिमियर लिग क्रिकेट आइपिएलको 19औं खेलमा आज दिल्ली क्यापिटल्स र रोयल च्यालेन्जर्स बेङ्गलोर भिड्दै। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी केशु र म प्रकाश। समाचार अब विस्तारमा।
प्रदेश 5 को नाम लुम्बिनी र राजधानी दाङ राख्ने सरकारको प्रस्तावमाथि प्रदेशसभामा आजबाट छलफल हुँदैछ। प्रदेशसभाको अहिले केही बेरमा बस्ने बैठकमा प्रस्तावमाथिको छलफल सकेर मतदान प्रक्रियामा लैजाने तयारी छ। प्रदेश सरकारले गत शुक्रबार प्रदेश 5 को नाम लुम्बिनी र स्थायी राजधानी दाङको देउखुरी क्षेत्रमा राख्ने प्रस्ताव गरेको थियो। सो प्रस्तावमा सत्तारूढ दलभित्रै सहमति बन्न सकेको छैन। सरकार र सत्तारूढ दल नेकपाका तर्फबाट प्रस्तावलाई सर्वसम्मत बनाउने प्रयास जारी छ। तर नेकपा भित्रैबाट पनि विरोध भएकाले प्रस्ताव सर्वसम्मत हुने सम्भावना न्यून छ। सर्वसम्मतिको प्रयास स्वरूप आज बिहान बोलाइएको नेकपा संसदीय दलको बैठकमा लुम्बिनी क्षेत्रका केही प्रदेशसभा सदस्य अनुपस्थित भए। नेकपाका 61 सदस्य मध्ये बैठकमा 26 जना मात्र उपस्थित भएपछि सर्वसम्मतको प्रयास असफल भएको छ। बैठकमा सरकारका तर्फबाट बुटवललाई आर्थिक तथा पर्यटकीय र दाङलाई प्रशासनिक राजधानी बनाउने नयाँ प्रस्ताव पेश भएको थियो। तर त्यसमा पनि उपस्थित केही सदस्यले असहमति व्यक्त गरे। नेकपाका 14 प्रदेशसभा सदस्यले सरकारको प्रस्तावमा असहमति जनाइसकेका छन्। नेकपाकै संसदीय दलको बैठकले कुनै निष्कर्ष निकाल्न नसकेपछि आज बिहान 8 बजे पुनः बस्ने भनिएको सर्वदलीय बैठक पनि बस्न सकेन। प्रस्तावमाथि औपचारिक धारणा तय गर्न नेपाली कंग्रेस संसदीय दलको बैठक भने अहिले बसिरहेको छ। प्रदेश 5 मा नेकपाका 61, कंग्रेसका 19, जनता समाजवादीका 6 र राष्ट्रिय जनमोर्चाका 1 गरी 87 सदस्य छन्। नाम र स्थायी राजधानीको टुङ्गो लगाउन प्रदेशसभाको 2/3 अर्थात् 58 सदस्यको मत आवश्यक पर्छ। साबिकको लुम्बिनी अञ्चलबाट नेकपाका 34, कंग्रेसका 14, जनता समाजवादीका 4 गरी 52 सदस्य छन्। यसैबीच सो प्रस्तावका विषयमा प्रदेशका विभिन्न जिल्लामा प्रदर्शन जारी छ। लुम्बिनी संयुक्त संघर्ष समितिले सो प्रस्तावको विरोध गर्दै प्रदेशसभा घेराउ गरेको छ। समितिले आज गरेको लुम्बिनी बन्दको कार्यक्रम भने स्थगन गरेको छ। प्रस्तावको विरोधमा प्रदर्शन चर्किँदै गएपछि प्रदेशसभा हल र आसपासका क्षेत्रमा प्रहरी परिचालन गरिएको छ भने बुटवलका विभिन्न 12 क्षेत्रमा निषेधाज्ञा जारी गरिएको छ।
यसैबीच प्रदेश 5 का सांसद भोज प्रसाद श्रेष्ठले कानून मस्यौदा समितिको सभापतिबाट राजीनामा दिनुभएको छ। रूपन्देहीबाट निर्वाचित श्रेष्ठले आफूले पदसँग राजधानी साटेको आरोप लागेपछि राजीनामा दिएको प्रतिक्रिया दिनुभएको छ। श्रेष्ठलाई प्रदेश सरकारले केही साता अघि मात्र प्रदेशसभा सञ्चालन नियमावली मस्यौदा संशोधन समितिको सभापतिमा नियुक्त गरेको थियो। उहाँ नेकपा संसदीय दलको आजको बैठकमा पनि उपस्थित हुनु भएन।
सुनसरीको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचाररत कोरोना संक्रमितको मृत्यु भएको छ। कोरोना संक्रमित धरान उपमहानगरपालिका 15 बाँझगराका 55 वर्षीय पुरुषको आज बिहान मृत्यु भएको प्रतिष्ठानका सहप्रवक्ता डाक्टर आशिष श्रेष्ठले जानकारी दिनुभयो। संक्रमितमा उच्च रक्तचाप र मृगौलाको समस्या रहेको प्रतिष्ठानले जनाएको छ। उनलाई असोज 16 गते कोरोना संक्रमण पुष्टि भएको थियो। सोही दिन उनी कोभिड अस्पतालमा भर्ना भएका थिए। यो सहित धरानमा कोरोना संक्रमितको मृत्यु हुनेको संख्या 9 पुगेको छ भने प्रतिष्ठानमा उपचारको क्रममा मृत्यु हुनेको कुल संख्या भने 40 पुगेको छ।
त्यस्तै रूपन्देहीको बुटवल स्थित लुम्बिनी प्रादेशिक अस्पतालमा गैराती मृत्यु भएकी महिलामा कोरोना संक्रमण पुष्टि भएको छ। ज्वरो र श्वास प्रश्वासमा समस्या भएपछि हिजो बिहान लुम्बिनी प्रादेशिक अस्पताल पुर्याइएकी बुटवल 13 बेलवासकी 65 वर्षीय वृद्धाको गैराती 8 बजे मृत्यु भएको अस्पतालका सूचना अधिकारी डाक्टर विष्णु गौतमले बताउनुभयो। अस्पतालमा एक्सपर्ट इमर्जेन्सी टेस्ट किट अभाव भएकाले महिलाको PCR परीक्षणका लागि हिजो पठाइएको स्वाबको नतिजा आज बिहान मात्र आएको थियो। फिभर क्लिनिकमा राखी उपचार गरिएकी उनलाई श्वास प्रश्वासमा समस्या भएपछि मृत्यु भएको डाक्टर गौतमले जानकारी दिनुभयो।
रुकुम पूर्वमा 2 साता अघि कोरोना संक्रमण पुष्टि भएका 32 जना संक्रमण मुक्त भई घर फर्किएका छन्। जिल्लाको अस्थायी सदरमुकाम रुकुमकोट स्थित रुकमणी माविमा बनाइएको आइसोलेसनमा रहेका 32 जनालाई आज घर पठाइएको प्रमुख जिल्ला अधिकारी राजकुमार राईले बताउनुभयो। अहिले जिल्लामा 14 जना सक्रिय संक्रमित छन्। जिल्लामा 84 जना संक्रमित भएकोमा 70 जना घर फर्किसकेका छन्। हालसम्म जिल्लामा 1784 जनाको स्वाब परीक्षण गरिएको छ।
बजारमा देखिएको विकृति नियन्त्रणका लागि प्रदेश र स्थानीय तहको भूमिका आवश्यक रहने वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक नेत्र सुवेदीले बताउनु भएको छ। विभागमा सीमित स्रोत र साधन मात्र रहेकाले कामको प्रभावकारिता हुन नसकेको स्वीकार्दै महानिर्देशक सुवेदीले संघीय संरचना अनुसारको अभ्यास अबको उपयुक्त विकल्प भएको उल्लेख गर्नुभयो। रेडियो कान्तिपुरसँग कुराकानी गर्दै महानिर्देशक सुवेदीले प्रभावकारी बजार अनुगमन र नियन्त्रणका लागि सबै स्थानीय तहले पनि छुट्टै संयन्त्र बनाउनु पर्नेमा जोड दिनुभयो।
हामी एउटा निकायले एउटा शब्द लिएर जाने, एउटा कानुन समाउने अनि आफ्नो पाराले कारवाही गर्ने, अर्कोले छोड्ने, यो चाहिँ हुन दिनु हुँदैन। मैले सबै नियामक निकायका साथी अथवा उहाँका चाहिँ विभागीय प्रमुखहरूलाई पनि रिक्वेस्ट गरेको छु, हामी सँगै जाउँ, हाम्रो एउटै उद्देश्य हो भन्ने खालको छलफल पनि भइरहेको हुन्छ। अहिले बजारमा गइरहँदाखेरि स्थानीय तह, प्रदेश सरकार, सङ्घीय सरकारका पहिलेदेखि काम गरिरहेका निकायहरू सबैले चाहिँ यो विषयलाई महत्त्व दिनुपर्छ।
हाल विद्यमान कानुनी प्रावधानप्रति अपर्याप्त भएकाले जनअपेक्षा अनुसार काम गर्न नसकिएको उहाँले बताउनुभयो। बजारमा पछिल्लो समय म्याद सकिएका सामग्रीको रिप्याकेजिङ र रिलेभलिङको बदनियत बढ्दै गएको भन्दै उहाँले यसमा संलग्नलाई कानुनी कारवाहीको दायरामा ल्याएरै छोड्ने बताउनुभयो।
राज्यले गरेको सबै खालको तयारीका बीचमा कसैले च्यालेन्ज गर्छ भने त्यो चाहिँ फेरि राज्य विरुद्धको अपराध हो। यो वाणिज्य अपराध पनि त्यसरी लिइन्छ। त्यसैले म त के भन्छु भने जो जो चाहिँ यो खालको वाणिज्य अपराधमा संलग्न भएको व्यापारीहरू हुनुहुन्छ, सीमित कसैको चाहिँ संरक्षणमा रहेर पनि चलेको हुन सक्नु होला, तर जो जसले यस्तो खालको काम गर्नुहुन्छ उहाँलाई कडाभन्दा कडा कारवाही हुनुपर्छ, ताकि अरूले यस्तो काम गर्न पहल गर्न नसकोस्।
यस्तो प्रवृत्तिले आम उपभोक्ताको स्वास्थ्यमा गम्भीर असर पार्ने बताउँदै महानिर्देशक सुवेदीले यस्तो देखिएमा 1137मा फोन गरेर जानकारी गराउन सर्वसाधारणलाई आग्रह समेत गर्नुभयो। महामारी र चाडबाडका समयमा बजारमा देखिने असहजता अन्त्यका लागि विभागले अनुगमनलाई जारी राख्ने भन्दै उहाँले उपभोक्ता पनि त्यसमा चनाखो हुनुपर्नेमा जोड दिनुभयो।
करिब 1.5 महिनादेखि ठप्प उत्तरी तातोपानी नाका सञ्चालनमा आएको छ। गएको असोज 13 गते नेपाल र चिनिया अधिकारीबीच भएको सहमति अनुसार तातोपानी नाका आजबाट सञ्चालनमा आएको हो। नाका खुलेसँगै तिब्बतको खासा क्षेत्रमा रोकिएका नेपाली व्यवसायीका 100 बढी मालवाहक कन्टेनर नेपाल भित्रिने क्रम सुरु भएको तातोपानी सुक्खा बन्दरगाह तथा भन्सार कार्यालय प्रमुख लालबहादुर खत्रीले जानकारी दिनुभयो। मालसामान बोकेका 12वटा कन्टेनर हिजो बेलुकी नै सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका वडा 2 तातोपानी स्थित सुक्खा बन्दरगाह तथा भन्सार कार्यालय आइपुगेको खत्रीले जानकारी दिनुभयो। सहमति अनुरूप नाका खोलिए लगत्तै हिजो बेलुकी चिनिया पक्षले सामान मितेरी पुलमा अनलोड गरेर फर्किएको थियो।
चिकित्सा शिक्षा सेवा सुधारको माग राख्दै 19औं चरणको सत्याग्रहमा रहेका प्राध्यापक डाक्टर गोविन्द केसीको माग सम्बोधनमा सरकार उदासीन देखिएको छ। 22 दिनदेखि अनसनरत डाक्टर केसीको स्वास्थ्य अवस्था जटिल बन्दै गए पनि सरकारले वार्ताको कुनै पहल गरेको छैन। तालुकदार शिक्षा र स्वास्थ्य मन्त्रालयहरू डाक्टर केसीको मागको सम्बोधन आफ्नो दायित्व नभएको भन्दै पन्छिरहेका छन्। शिक्षा मन्त्रालयले स्वास्थ्य मन्त्रालयसँग र स्वास्थ्य मन्त्रालयले शिक्षा मन्त्रालयसँग जानकारी माग्न भन्दै पन्छिँदै आएका छन्। यसबाट सरकार डाक्टर केसीको माग सम्बोधनमा असंवेदनशील भएको प्रश्न देखिन्छ। उता नागरिक समाज, चिकित्सक संघ लगायत विभिन्न संघ संस्थाले भने डाक्टर केसीको माग सुनवाईका लागि दबाव दिँदै आएका छन्। चिकित्सक संघले डाक्टर केसीको माग सम्बोधनका लागि सरकारलाई दबाव स्वरूप वार्ता टोली गठन गर्न हिजो 72 घण्टे अल्टिमेटम दिएको छ। 22 दिनको अनसन जारी रहँदा डाक्टर केसीको स्वास्थ्य अवस्था गम्भीर रहेको उनका सहयोगी प्रितम सुवेदीले जानकारी दिनुभयो। उहाँको शरीरमा अक्सिजनको मात्रा 90 देखि 91% मात्र रहेको उपचारमा संलग्न चिकित्सकले बताएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसंग। विवादास्पद नागोर्नो काराबाख क्षेत्रको स्वामित्वलाई लिएर युद्ध चर्किँदै जाँदा अर्मेनियाको सुरक्षा फौजले अजरबैजानको दोस्रो ठूलो सहर गाजामा आक्रमण गरेको छ। काराबाख क्षेत्रमा भीषण भिडन्त जारी रहँदा अर्मेनियाको सुरक्षा फौजले गाजाको सैन्य विमानस्थलमा आक्रमण गरेको हो। अजरबैजानको सुरक्षा फौजले काराबाख क्षेत्रको राजधानी स्टेपानाकटमा आक्रमण गरेकाले गाजाको सैन्य विमानस्थलमा जवाफी आक्रमण गरेको अर्मेनियाले जनाएको छ। अजरबैजानले सैन्य क्षेत्रमा कुनै क्षति नभएको दावी गरेको छ। दुई मुलुकबीच एक सातादेखि जारी युद्धमा 220 बढीले ज्यान गुमाइसकेका छन्। काराबाख क्षेत्रलाई लिएर दुई मुलुकबीच दशकौंदेखि विवाद रहँदै आएको छ। यसअघि सन् 1988देखि 94सम्म पनि युद्ध भएको थियो। त्यसपछि युद्ध विराम भए पनि हाल आएर पुनः युद्ध भड्किएको हो।
अब खेल प्रसङ्ग। इन्डियन प्रिमियर लिग क्रिकेट आइपिएलको 19औं खेलमा आज दिल्ली क्यापिटल्स र रोयल च्यालेन्जर्स बेङ्गलोर बीच प्रतिस्पर्धा हुँदैछ। दुवै अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा हुने खेल नेपाली समयअनुसार राति 7:45 बजे सुरु हुनेछ। दुवै टोली सिजनको चौथो जितको खोजीमा रहेका छन्। समान 3 जित र 1 हारको नतिजा भोगेका दुवै टोली आजको खेलमा जित निकाल्दै शीर्ष स्थानमा पुग्ने योजनामा छन्। युवा खेलाडीको बाहुल्यता रहेका दुवै टोली सिजनमा आक्रामक प्रदर्शन गर्दै आएका छन्। दिल्ली श्रेयस अय्यर र बेङ्गलोर विराट कोहलीको नेतृत्वमा रहेका टोली हुन्। दिल्लीले आजको खेलमा पनि नेपाली लेग स्पिनर सन्दीप लामिछानेलाई प्लेइङ सेटमा राख्ने सम्भावना न्यून छ। पछिल्ला सेटमा टोलीको पहिलो रोजाइमा परेका चारैजना विदेशी खेलाडी उत्कृष्ट लयमा रहेकाले उनीहरूलाई विस्थापन गर्दै नयाँ खेलाडीले मौका पाउने सम्भावना न्यून रहेको हो।
इङ्ग्लिस प्रिमियर लिग फुटबलमा साबिक विजेता लिभरपुल र म्यान्चेस्टर युनाइटेडले लज्जास्पद हार बेहोरेका छन्। चौथो चरणको खेलमा लिभरपुल एस्टन भिल्लासँग 7-2 को फराकिलो अन्तरले पराजित भएको हो। घरेलु मैदानमा एस्टन भिल्लालाई जिताउन ओली वाटकिन्सले ह्याट्रिक गरे। ज्याक ग्रिलिसले 2 तथा जोन म्याकजिन र रोस वार्कलीले समान 1 गोल गरे। लिभरपुलका मोहम्मद सलाहले 2 गोल फर्काए। पहिलो हाफमा 4-1 को अग्रता बनाएको एस्टनले दोस्रो हाफमा 3 गोल थप्दै 1 गोल खाएको थियो। जितसँग एस्टन भिल्ला 9 अङ्कका साथ तालिकाको दोस्रो स्थानमा पुगेको छ। लिभरपुल भने तालिकाको पाँचौं स्थानमा धकेलिएको छ। टटनह्यामले म्यान्चेस्टर युनाइटेडलाई 6-1 को फराकिलो अन्तरले हरायो। टटनह्यामलाई शानदार जित दिलाउन हेरी केन र सन ह्युङमिनले समान 2 तथा सर्जी अरियर र टानगुए एन डोम्बेलेले 1-1 गोल गरे। खेलमा अग्रता भने दोस्रो मिनेटमा ब्रुनो फर्नान्डेजको गोलमा युनाइटेडले लिएको थियो। चौथो मिनेटमै टटनह्यामले बराबरी गोल फर्काएको थियो। 28औं मिनेटमा एन्थोनी मार्सियल रातो कार्ड खाँदै मैदानबाट बाहिरिएपछि त्यसपछिको समय युनाइटेड 10 खेलाडीमा सीमित बनेको थियो। यो जितले टटनह्यामलाई तालिकाको छैटौं स्थानमा पुर्याएको छ। 4 खेलबाट उसको 7 अङ्क भएको छ। गैरातीका अन्य खेलहरूमा आर्सनलले सेफिल्ड युनाइटेडलाई 2-1ले हराउँदा फुलह्याम वेल्भरह्याम्पटनसँग 1-0ले स्तब्ध भयो। त्यस्तै साउथ ह्याम्पटनले वेस्ट ब्रोमलाई 2-0ले तथा वेस्ट ह्याम युनाइटेडले लेस्टर सिटीलाई 3-0ले पराजित गरे।
अन्त्यमा बुलेटिनका मुख्य प्रसङ्ग फेरि एकपटक। प्रदेश 5 को राजधानी दाङ र नाम लुम्बिनी राख्ने सरकारको प्रस्तावमाथि प्रदेशसभामा केही बेरमा छलफल हुँदै बुटवललाई पर्यटकीय तथा आर्थिक र दाङलाई प्रशासनिक राजधानी बनाउने नेकपाको नयाँ प्रस्तावमा समेत सांसदहरूको असन्तुष्टि। बजार नियन्त्रणका लागि स्थानीय तहको भूमिका पनि आवश्यक रहने वाणिज्य विभागको भनाई। बजारमा हुने विकृतिजन्य कदम विरुद्ध कठोर कदम चाल्ने दावी। नागोर्नो काराबाख क्षेत्रको स्वामित्वलाई लिएर युद्ध चर्कदै जाँदा अर्मेनियाको सुरक्षा फौजद्वारा अजरबैजानको दोस्रो ठूलो सहर गाजामा आक्रमण। र इन्डियन प्रिमियर लिग क्रिकेट आइपिएलको 19औं खेलमा आज दिल्ली क्यापिटल्स र रोयल च्यालेन्जर्स बेङ्गलोर भिड्दै। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 1 बजे डिस्ट्रिक्ट डायरीका साथ उपस्थित हुने नै छौँ। केशु र प्रकाश आज्ञा माग्छौँ। नमस्कार।